दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, व्यवसायीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सान्त्वना, तपाईहरू डराउनु पर्दैन, दुःख दिन चाहँदैनौँ। दर्शकवृन्द, आयो भर्खरै नसोचेको खबर। दर्शकवृन्द, श्रीमती हिरासतमा हुँदा महेश बस्नेत कहाँ गए त? के महेश बस्नेत इन्डियातिर लागेका हुन् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले निजी क्षेत्रको आग्रह, कर घटाऊ, बहुदर भ्याट लगाऊ। दर्शकवृन्द, पोखराका सुकुम्बासी भन्छन् विकल्प नदिएसम्म हट्दैनौँ, सरकार आइलागे जाई लाग्छौँ। दर्शकवृन्द, सुशासन रन्डा कि लगानीकर्तामा त्रास किन ओह्रालो लाग्दैछ स्वर्णिम युगको सेयर बजार? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, डोजर आतंक बन्द गर्न माग गर्दै माइती घरमा भयङ्कर प्रदर्शन। दर्शकवृन्द, सहकारी अध्यादेश परिवारको परिभाषामा सासू ससुरा थप डिभोर्स गरेका पति पत्नी पनि तानिन सक्ने, को को तानेलान् त? आउनुहोस् यो भनी हेर्न बाँकी नै रहेको छ। हामीले पैसा कमाउन चाहेको दिन देशै सकिन्छ, रवि लामिछानेको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, द्वन्द्व अन्त्यका लागि इरानको नयाँ प्रस्ताव, कूटनीतिक पहल तीव्र। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण कसुरमा रामबहादुर बमजमले पाए सफाई र खुला मापदण्डमा पर्ने जति भाग भत्काएर छाडियो धोबी खोला करिडोरको घरबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफ्नो पार्टीका नेताहरूले एक रुपियाँ पनि नचाहिएको भन्दै आफूहरूले पैसा कमाउन चाहेको दिन देश नै सकिने बताएका छन्। राजनीतिमा लागेर पैसा कमाउन आफूहरूलाई एक मिनट पनि नलाग्ने, तर त्यस्तो गलत मनसायमा आफूहरू बिल्कुलै नरहेको उनले स्पष्ट पारेका छन्। हाम्रा नेताहरूले एक रुपियाँ पनि चाहिएको छैन, हामीले पैसा कमाउन चाहेको दिन त देश सकियो। निजी क्षेत्रसँग छलफलमा उनले भनेका छन्, पैसा कमाउन 20, 30, 40 सेकेन्डभन्दा बढी लाग्दैन होला, तर हामी त्यहाँ बिल्कुलै छैनौँ। कार्यक्रममा सहयोगीहरूले आश्वस्त पार्दै सभापति लामिछानेले राजसभाको नीतिले सधैँ उनीहरूलाई संरक्षण गर्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, हाम्रो पोलिसीले तपाईँहरूलाई प्रोटेक्ट गर्छ, यसमा थोरै पनि डाउट नराख्नु। साथै उनले सीमा क्षेत्रमा हुने तस्करी रोक्न सरकारले कडाइ गरे पनि उपभोक्ताको संवेदनशीलतालाई ध्यानमा राख्दै त्यसमा पुनर्विचार गर्ने तयारी भइरहेको पनि बताएका छन्। खुल्लम खुल्ला भइरहेको तस्करीलाई राज्यले टुलो टुलो हेरेर बस्न पनि नसक्ने स्पष्ट पारेका छन्। तस्करी रोक्दा केही असन्तुष्ट देखिए पनि त्यसलाई नियन्त्रण गर्नै पर्ने बाध्यात्मक अवस्था रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रीमती हिरासतमै भएको बेला महेश बस्नेत बुढा हरिद्वारतिर नवग्रह शान्ति पूजापाठमा सामेल भएको खुल्न आएको छ। ज्यान मार्ने उद्योग गरेको कसुरमा शोभा पाठकको जाहेरीपछि आफ्नी पत्नी अम्बिका बस्नेत गत 14 गते पक्राउ परी हालसम्म हिरासतमा रहेपछि एमाले सचिव महेश बस्नेत भने काठमाडौँमा सक्रिय देखिनुको सट्टा भारततिर लागेको बताइएको छ। उनी विरुद्ध पनि प्रहरीमा ज्यान मार्ने उद्योगमा शोभा पाठकको जाहेरी परेको छ। बस्नेत हरिद्वार पुगेर नवग्रहको पूजा पाठमा सहयोग भएको चर्चा एमाले वृत्तमै चल्न थालेको छ। के पक्राउ पर्ने डरले महेश बस्नेत इन्डियातिर भागेकै हुन् त? यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केही समय अघिसम्म सेयर बजार किन घटेको भन्दा सेयर बजारका लगानीकर्ताहरू र सेयर विश्लेषकहरूले स्थिर सरकार नभएको भन्दै जवाब दिने गरेका थिए। अहिले आम नेपालीहरूले चाहेको जस्तो स्थिर सरकार बनेको छ, त्यो पनि करिब दुई तिहाई नजिकको सरकार। अझै पुराना पार्टीहरू कमजोर भएर नयाँ राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बनेको छ। दर्शकवृन्द, यो सरकारका अर्थमन्त्री छन् अर्थशास्त्रका जानकार डाक्टर स्वर्णिम वाग्ले। अर्थतन्त्रका जानकार व्यक्ति अर्थमन्त्री रहेको र स्थिर सरकार बन्दा पनि पुँजी बजारले भने सोचे जस्तो गति लिन सकेको छैन। नयाँ सरकार बनेपछि सेयर बजार लगातार रूपमा घटिरहेको छ। सरकार बन्नुभन्दा पहिले 2950को बिन्दुमा रहेको सेयर बजार अहिले 2738 बिन्दुमा पुगेको छ। नयाँ सरकार बनेपछि सेयर बजार 24 दिनका लागि कारोबार खुलेको छ। नयाँ सरकार बनेपछि राजनीतिक दलका नेताहरू र व्यवसायीहरूलाई समेत विभिन्न मुद्दामा नियन्त्रण लिएर हिरासतमा राखिएको छ। यसैको कारण लगानीकर्ताहरू त्रास उत्पन्न भएको र बजारले पनि लिन नसकेको लगानीकर्ताहरूले बताउने गरेका छन्।
दर्शकवृन्द, स्थिर सरकार भए पनि नीतिगत रूपमा गर्नुपर्ने सुधार काम नभएको र अर्थतन्त्र सङ्कुचनमा रहेको पुँजी बजारले गति लिन नसकेको कतिपय लगानीकर्ताको भनाइ छ। घट बढ्ने पुँजी बजारको स्वतन्त्रता भए पनि निरन्तर रूपमा बजार घट्नुलाई स्वाभाविक मान्न नसकिने एक लगानीकर्ताले बताएका छन्। अहिलेको सरकारबाट धेरै आशा गरिएको भए पनि पुँजी बजारको विषयमा ठोस निर्णय गर्न नसक्दा बजारले गति नलिएको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, वीरगञ्जका व्यवसायीहरूले माइती घरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। डोजर आतङ्क बन्द गरेर माग गर्दै व्यवसायीहरूले आइतबार दिउँसो प्रदर्शन गरेका हुन्। उनीहरूले वीरगञ्जको मेन रोडलाई सहरी मार्ग कायम गर्न पनि माग गरेका छन्। वीरगञ्जमा डोजर आतङ्क बन्द गरेर वीरगञ्जको ऐतिहासिक प्राचीन सम्पदा मास्न पाइँदैन, हामी विकास र विस्तार चाहन्छौँ तर वैकल्पिक उपाय खोजी लगायतका विभिन्न माग उल्लेखित प्लेकार्ड सहित ब्यानर बोकेर माइती घरमा प्रदर्शन गरेका छन्। दर्शकवृन्द, यता पोखरा बसपाराका सुकुम्बासीले वैकल्पिक व्यवस्था गरिदिए अहिले बसिरहेको ठाउँ खाली गर्न तयार रहेको बताएका छन्। पोखरा बसपाराका सुकुम्बासीहरूले हालै गठन गरेको भूमिहीन तथा अव्यवस्थित बसोबासी सरकार सङ्घर्ष समिति जिल्ला समिति कास्कीले आइतबार पोखरामा पत्रकार सम्मेलन गरेर सरकारले वैकल्पिक व्यवस्था गरेको खण्डमा सुकुम्बासी बस्ती खाली गर्ने आफूहरू तयार रहेको बताएका छन्। तर वैकल्पिक व्यवस्था नभएसम्म कुनै पनि हालतमा ठाउँ खाली नगर्ने अडान उनीहरूको छ। पोखरा 9 पृथ्वीचौक बसपारा क्षेत्रमा 2032 सालमा बसपार्क निर्माणका लागि 205 रोपनी जमिन अधिग्रहण गरिएको थियो। सो जग्गामाथि सुकुम्बासीहरू आएर बसेका थिए। पुरानो पोखरा एयरपोर्ट बन्ने क्रममा 13 परिवार समेत त्यही स्थानान्तरण गरिएको बताइन्छ। केही जग्गा भने दूषित रूपमा दर्ता गरेर व्यक्तिले हडपेको स्थानीयको दाबी रहेको छ। दर्शक भने सुकुम्बासीहरू आफूले हटाउनु पूर्व दूषित जग्गा दर्ता गर्ने घरमा डोजर लगाउनु पर्ने बताएका छन्। महानगरले 205 रोपनी मध्ये 148 रोपनी मात्रै बस पार्क बनाउने तयारी गरेको उनीहरूको आशंका रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धोबीखोला कोरिडोरमा रहेको 7 तले भवनमा डोजर चलेको छ। काठमाडौँ महानगरपालिका 10 धोबीखोलामा सार्वजनिक जग्गा मिचेर बनाइएको 7 तले घरमा डोजर चलाइएको खोला मापदण्ड पर्ने जति भाग भत्काएर डोजर फर्किएको छ। भत्काउनु खोला मापदण्ड पर्ने जग्गा नापिएको थियो। त्यसपछि पुरै घर खाली गरेर भत्काइएको उक्त घरको भित्तामा घरको नक्सा समेत टाँसेको थियो। दर्शक पनि आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक पनि सरकारले सहकारी ऐन 2074 तत्काल संशोधन गर्न सहकारी पहिलो संशोधन अध्याय 2083 जारी गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट यो अध्यादेश प्रमाणीकरण भएर कार्यान्वयनमा आएको छ। सहकारी हुने स्वार्थको द्वन्द्व रोक्न अध्यादेश मार्फत परिवार र नातेदारको परिभाषालाई व्यापक बनाइएको छ। दर्शक पनि अब सदस्यको विवाहित छोरी ज्वाइँ, दाजु भाउजू, भाइ बुहारीदेखि काका काकी, मामा माइजू र साला सालीसम्मले नातेदारको घेरामा राखिएको छ। अध्यादेशमा परिवारमा पत्नी पति, छोरा छोरी, बुहारी ज्वाइँ, धर्मपुत्र र धर्मपुत्री, बाबुआमा, सैतानी आमा र आफ्नै पालन पोषण गर्नुपर्ने दाजु भाउजू, भाइ बुहारी, दिदी र बहिनीसम्म समेटिएको छ। पुरुष सदस्यको हकमा बाजे बजै, सासू ससुरा तथा महिला सदस्यको हकमा उनका सासू ससुरालाई समेत समेटेको छ। यसअघि ऐनमा सासू ससुरा र बाजे बजै परिवारको परिभाषाभित्र थिएनन्। अब सहकारीको सञ्चालन बदमासी गरे सासू ससुरा पनि तानिन सक्ने छन्। दर्शकवृन्द, डिभोर्स गरेका पति पत्नी पनि सहकारी ठगीमा उन्मुक्ति नपाउनु भएका छन्। खण्ड घ 3 निश्चित अवस्थामा डिभोर्स जोडी पनि तानिने व्यवस्था गरिएको छ। संशोधित ऐन लगातार 2 वर्षमा कारोबार नगरी निष्क्रिय रहेको यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्य गरेको, लिक्विडेसनमा गएको वा खारेजी भएको र समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यको हकमा अंशबन्डा गरी मानव छुट्टिए वा सम्बन्ध विच्छेद भई बसेको सदस्य पनि परिवारभित्र पर्ने छन्। दर्शकवृन्द, सहकारी ठगीबाट उम्किन नक्कल डिभोर्स गर्ने परिपाटीलाई निस्तेज तुल्याउन यो व्यवस्था गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले संयुक्त राज्य अमेरिकासँग जारी तनाव अन्त्यका लागि नयाँ प्रस्ताव अघि सारेका छन्। प्रस्तावबारे जानकारी दिन उनले एसिया र युरोपका विभिन्न देशका आफ्ना समकक्षीहरूसँग परामर्श तीव्र पारेका छन्। शुक्रबार शनिबार भएका छुट्टा छुट्टै टेलिफोन वार्तामा उनले Turkey, Qatar, Saudi Arabia, Egypt, Iraq, Azerbaijan, रुस, दक्षिण कोरिया, जापान, फ्रान्स र इटाली लगायतका देशका अधिकारीहरूसँग क्षेत्रीय अवस्थाबारे छलफल गरेका थिए। यस्तै युरोपेली सङ्घका परराष्ट्र नीति सम्बन्धी प्रमुखसँग पनि उनले परामर्श गरेका छन्। इरानी विदेश मन्त्रालय अनुसार अराघचीले अमेरिकी तथा इजरायली सैन्य गतिविधि फारसको खाडी र होर्मुज जलडमरूमा मध्ये क्षेत्रमा असुरक्षा बढाएको बताएका छन्। उनले इरानले युद्ध सुरु नगरेको दावी गर्दै वासिङटनले कडा नीति र धम्कीपूर्ण अभिव्यक्ति त्यागेमा कूटनीतिक समाधानका लागि आफूहरू खुल्ला रहेको स्पष्ट पारेका छन्। अराघचीले इरानका सशस्त्र बलहरू कुनै पनि सम्भावित खतराको सामना गर्ने तयार गरे रहेको उल्लेख गर्दै क्षेत्रीय देशहरूको कूटनीतिक पहललाई रचनात्मक भन्दै प्रशंसा पनि गरेका छन्। दर्शकवृन्द, मुलुकमा लगानीको वातावरण बन्न नसकेको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई लगानी मैत्री वातावरण तयार गर्न आग्रह गरेका छन्। राजसभाले आइतबार आयोजना गरेको निजी क्षेत्रसँग संवाद कार्यक्रममा व्यवसायीहरूले दुई तिहाई बहुमत नजिकको सरकारसँग धेरै आशा रहेको भन्दै मुलुकभित्र लगानीको वातावरण तयार गर्न विशेष प्याकेज घोषणा गर्न माग गरेका छन्। राजसभा सभापति रवि लामिछाने समेत सहभागिता रहेको कार्यक्रममा एनसेलका प्रमुख कार्यकारी अधिकारी सीईओ माइकल फोलेले नेपालको टेलिकम पूर्वाधार निकै कमजोर रहेको बताएका छन्। उनले नेपालमा उपयुक्त वातावरण तयार भए एनसेल थप लगानी गर्न तयार रहेको स्पष्ट पारेका छन्। पूर्वाधार कमजोर भएका कारण अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने क्षमता घटेको र एनसेलले पर्याप्त लगानी भित्राउन नपाइरहेको उनको भनाइ छ। दर्शकवृन्द, सरकारले अवरोध वैदेशिक प्रत्यक्ष लगानी भित्राउन समस्या भइरहेको बताउँदै उनले लगानीका लागि सहजीकरण गरिदिन राजसभाले आग्रह गरेका छन् भने राजसभाले निजी क्षेत्रको आग्रह कर घटाउ बहुदर भ्याट लगाउन समेत आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण कसुरमा आरोपित रामबहादुर बमजमले अदालतबाट सफाई पाएका छन्। जिल्ला अदालत सर्लाहीका न्यायाधीश महेन्द्र राज काफ्लेको इजलासले गत 8 वैशाखमा बमजम विरुद्ध लगाइएको अभियोग पुष्टि हुन नसकेको ठहर गर्दै सफाई दिएको हो। दर्शकवृन्द, यसअघि प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुढानीलकण्ठ क्षेत्रबाट पक्राउ गर्दा ठूलो मात्रामा रकम बरामद गरेपछि बमजममाथि सम्पत्ति शुद्धिकरणको आरोप मुद्दामा दायर गरिएको थियो। बमजम विरुद्ध बाल यौन दुराचार तथा व्यक्तिलाई बेपत्ता पारेको आरोप समेत मुद्दा चलाइएको थियो। तीमध्ये बाल यौन दुराचार सम्बन्धी मुद्दामा उच्च अदालत जनकपुरकै 6 चैत 2081मा उनलाई सफाई दिएको थियो पनि पछि उनी कारागारबाट रिहा भएका थिए। यसअघि जिल्ला अदालत सर्लाहीले 17 असार 2081मा बमजमलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध उनी उच्च अदालत गएका थिए।